नमस्कार मित्रहरू, यहाँहरूलाई आजको महत्त्वपूर्ण सत्सङ्गमा स्वागत छ। आजको विषयवस्तु हामी सबैले थाहा पाउनुपर्ने असाध्यै महत्त्वपूर्ण छ। आज हामी साइलेन्स यानि कि मौनको विषयमा कुराकानी गर्दैछौँ। विषयवस्तु मौन छ, तर हामीले बोल्नुपर्नेछ। मौनको विषयमा आज हामीले केही कुराहरू बुझ्दैछौँ। मित्रहरू, यो मौन भनेको के हो? What is silence? यसको जीवनमा के महत्त्व छ? यसबारेमा हामी आज विचार विमर्श गर्दैछौँ। यहाँहरूलाई म मौनले हाम्रो जीवनमा पुर्याउने 6वटा महत्त्वपूर्ण योगदान, बेनिफिटको बारेमा चर्चा गर्दैछु। त सबैभन्दा पहिला अहिलेको जमाना, अहिलेको समय मौनपूर्ण छैन। सहर बजारमा हो हल्ला यति धेरै छ जसलाई नोइज पोल्युसन भनिन्छ। बिहानदेखि बेलुकासम्म कहीँ मानिसहरूले ध्वनि निकालिरहेका छन्, कहीँ मिसिनहरूले, कहीँ गाडीहरूले, ध्वनि नै ध्वनि छ। मौन बस्ने अथवा शान्त बस्ने अवस्थै छैन। गाउँघरतिर पनि मानिसहरू जति मौन हुनुपर्ने त्यति मौन छैन। सहरमा मानिसहरूले मौनको कुरा बुझे जस्तो देखिँदैन, मौनलाई जीवनमा साधेको देखिँदैन। त सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने मौन भनेको चाहिँ नबोलिकन चुप्प लागेर, यसरी चुप्प लागेर आँखा बन्द गरेर होस् या खुलाइ गरेर होस्, चुप्प लागेर बस्नुलाई मौन भनेको मौन हो भनेर बुझ्छौँ। तर वास्तवमा चुप्प लागेर बस्नु मौन होइन मित्रहरू। ओठ नचलाइकन, आवाज ननिकाइकन चुप्प लागेर बस्नुको नाम चाहिँ मौन होइन। मौनको अर्थ चाहिँ बाहिर ओठ पनि बन्द छ, आवाज पनि बन्द छ, अब भित्र मन पनि स्थिर छ, मन पनि चलेको छैन। तर यहाँ मानिसहरू मुख चाहिँ यसरी बन्द गरेर बसेका हुन्छन्, तर भित्र चाहिँ चलिरहेको हुन्छ, भित्र चाहिँ बात मारिरहेको हुन्छ, यता सोच्यो उता सोच्यो। कतिले त भित्र सोच्दा सोच्दै आँखा रातो रातो बनाउँछन् रिसले। त्यसकारण मौनको अर्थ के त? ओठ बन्द, आवाज बन्द, मन स्थिर, मन पनि बन्द। त यदि यो अवस्था भयो भने त्यसको नाम हो मौन। त्यसमा मौन चाहिँ किन जीवनमा आवश्यक छ भन्दा 6वटा बेनिफिट म यहाँहरूलाई बताउने नै छु। तर त्योभन्दा अगाडि मौन, मान्छेले मौन बस्नु भनेको कमजोरी ठान्छन्, तर मौन भनेको जीवनको तागत हो है। त्यही भएर एउटा भनाइ छ नि, silence is sea, speech is river भन्छ। स्पिच भनेको रिभर जस्तो, साइलेन्स भनेको सी जस्तो। अर्को पनि के भनाइ छ भने speech is silver, silence is golden. साइलेन्सको अर्थ, चुप्प लागेर बस्नुको अर्थ धेरै ठुलो अर्थ छ। मानिसहरू के ठान्छन्, धेरै बोलिरह्यो, बोलिरह्यो भनेदेखि यो जान्ने छ, कसैले हेप्दैन, कसैले पेल्दैन भन्ठानेर बनी बनाऊ भए पनि जबरजस्ती जे पाए त्यही बोलिरहेका हुन्छन्। तर अहिले विज्ञानले पनि खोज गरेको छ, हाम्रो बुद्ध पुरुषहरूले त झन् धेरै खोज गर्नुभएको छ, किनकि मौनभित्रै असली ज्ञान मौनमै हुन्छ, शान्तिमै असली ज्ञान हुन्छ। त्यस कारणले मौनको विषयमा त धेरै खोज भइसकेको हो। तर आज मौनको विषयमा मानिसहरूले बुझ्नै पर्ने भएको छ। जीवनमा मौन हुँदाखेरि धेरै कुराहरू फाइदा छ। सबैभन्दा पहिला चाहिँ मानिसहरूले जीवनमा जे जस्तो समस्याहरू आइरहेको छ, चाहे त्यो सम्बन्धमा होस्, चाहे त्यो आफ्नो कर्म गर्ने ठाउँमा होस्, जहाँसुकै जे जे सम्बन्धहरू आइरहेको छ, त्यो सम्बन्धमा उसको वाणी प्रधान छ, यानि कि उसको बोली प्रधान छ। गुरुजनहरू त के भन्नुहुन्छ भने हामीले चाहेको भन्दा कम्तीमा कम्तीमा 90% बढी बोल्छौँ अरे। अहिले हामीले जति बोलिरहेछौँ त्यसको 10% मात्रै बोल्यो भने काम चल्छ। तर नभएको कुरा पनि भन्नु परेछ। धेरै बोल्ने मान्छेले निश्चित रूपमा उसले कपोकल्पित कुराहरू, बनी बनाऊ कुराहरू भन्छ नै, किनकि कन्टेन्ट नै सकिन्छ, के बोल्नु त। अब बोल्नु सकेपछि त उसले कथा निर्माण गर्नु पर्यो। त्यस कारणले धेरै बोल्ने मानिसहरूको कहीँ विश्वास पनि हुँदैन, त्यो मान्छे स्वयंमा स्थिर पनि हुँदैन, त्यसको कुनै भ्याल्यु पनि हुँदैन। त्यस कारणले जति सक्दो कम, जति सक्दो कम, भगवान् बुद्धले आफ्नो भिक्षुहरूलाई भन्नुहुन्थ्यो, तिमीलाई जति आवश्यक पर्छ ठिक त्यति मात्रै बोल, तिमीलाई जति आवश्यक पर्छ ठिक त्यति मात्रै भोजन ग्रहण गर भनेर भन्नुहुन्थ्यो। निश्चित रूपमा हामीलाई जति आवश्यक पर्छ त्यति बोल्ने, अरू बाँकी समय साइलेन्समा जाने, शान्त रहने।
अब शान्त पनि के हो त? शान्तको अर्थ भनेको आवाज ननिकाल्ने, ओठ नचलाउने मात्रै होइन, भित्र मन पनि रोकिएको हुनु पर्यो, भित्र मनमा पनि स्थिरता आउनु पर्यो, भित्र मन पनि शान्त बसेको छ भने अब बल्ल त्यसको नाम चाहिँ के भयो त भन्दा त्यसको नाम मौन भयो। नत्र त फेरि डिस्टर्बेन्सहरू भइ नै रहन्छ। त्यस कारणले हामी सबैले जीवनमा मौनको, साइलेन्सको प्र्याक्टिस गर्न जरुरी छ। भलै अरूले जे सोच्छन् छोडिदिउँ, हामीले अरूले सोचेको जस्तो आफूले पनि सोच्ने हुँदाखेरि जीवनमा कहिले पनि भने जस्तो प्रगति हुँदैन। अरूले के सोच्छ छोडिदिनुहोस्, आफूलाई कसरी गर्दा बेनिफिट हुन्छ त्यो कुरा हामीले ख्याल गर्नुपर्छ। तब मौन रहँदाखेरि हुने छवटा जो फाइदा छ यहाँहरूलाई म त्यो छवटा फाइदा चाहिँ असाध्यै महत्त्वपूर्ण छवटा फाइदा चाहिँ म यहाँहरूलाई सेयर गर्छु। सबैभन्दा पहिला जो मौनमा कम्तीमा दिनमा आधी घन्टा, मिनिमम 30 मिनट्स, कस्तो अवस्था, आवाज छैन, आँखा बन्द राख्नुहोस्, खुला राख्नुहोस्, केही समस्या छैन, आवाज छैन बाहिर, भित्र मन पनि रोकिएको छ, त्यस्तो गरेर कम्तीमा 30 मिनट चाहिँ यसरी मौनको अभ्यास गर्ने हो भने सबैभन्दा पहिला चाहिँ यो बाणीबाट हुने झन्झटहरू छ नि, जे जे झन्झट लफडाहरू छ अनेक किसिमको छ होइन, हाम्रो नेताजीहरू धेरै धेरै बोल्छन्, त्यसले लफडा ल्याउँछ, यो बोल्नै धेरै लफडा हुन्छ नि, त्यो लफडा चाहिँ 90% स्वाट्टै घटेर जान्छ, अब लफडै हुँदैन, सम्बन्ध राम्रो हुन्छ, हाम्रो वरपर चाहिँ ओझ बोल्छ, यो मान्छे हत्तपत्त बोल्दैन, बोलेपछि यो मान्छेले असाध्यै महत्त्वपूर्ण बोल्छ भनेर हाम्रो समाजमा छविहरू बढ्छ, झन्झटहरू घट्छ। पहिलो फाइदा त यतै हुने हो, त्यो त सामान्य फाइदै भयो, तर असली फाइदा चाहिँ जो मौन बस्छ, अब सबैभन्दा पहिला शरीरले विश्राम पाउँछ। एक नम्बरमा शरीरले विश्राम पाउँछ। यो शरीर त भित्र मुटुले काम गरिरहेछ, फोक्सोले काम गरिरहेको छ, भित्र पनि काम चलिरहेछ, बाहिर पनि काम चल्छ। अब बोल्दाखेरि त हातहरू चलिन्छ, आँखाहरू चल्छ, टाउकोहरू चल्छ, मुख चल्छ, शरीर त कुदिरहेको हुन्छ। त्यस कारणले सबैभन्दा पहिला जब हामी मौनमा जान्छौँ, यो हाम्रो शरीरले विश्राम पाउँछ। अब शरीरले विश्राम पाएपछि शरीरमा एक किसिमको लय, एक किसिमको ट्युनिङ आउन थाल्छ। अब शरीर हल्का हुन थाल्छ, शरीरमा लचकता बढ्न थाल्छ, शरीर हेरिरहँ जस्तो हुन थाल्छ, किनकि विश्राममा गएपछि अब यसले एउटा लय पाउँछ। त्यस कारणले पहिलो मौनको फाइदा भनेको शरीरलाई विश्राम मिल्छ अनि शरीरमा एक किसिमको ट्युनिङ आउन थाल्छ, लय आउन थाल्छ। दोस्रो फाइदा, अब मानसिक स्वास्थ्य सुदृढ हुँदै जान्छ र मानसिक स्वास्थ्य जो मनमा रहेको विभिन्न किसिमको तनावहरू छ, अब त्यो मानसिक रूपमा अब त्यो घट्दै जान्छ, मन स्थिर हुँदै जान्छ। अब स्पष्ट हुन्छ उसले, मैले जीवनमा के गरौँ, धेरै मान्छेलाई मैले के गरिरहेको छु, मैले के गर्नुपर्ने, म कता जानुपर्ने, यो बिल्कुल ब्लर आइडिया हुन्छ। कहीँ केही पढ्दैछ भने नि त्यो एकदम धमिलो धमिलो दिमागमा खोसिरहेको हुन्छ। तर अब जो मौनमा बस्छ, अब बिस्तारै उसको मानसिक स्वास्थ्य सबल हुन्छ, सबल हुन्छ। मानसिक स्वास्थ्य सबल भइसकेपछि अब उसमा स्पष्टता आउँछ, उसमा क्लियरिटी आउँछ। अब मैले के बोल्नुपर्ने रहेछ, कहाँ जानुपर्ने रहेछ, के खानुपर्ने रहेछ, सारा कुरा क्लियरिटी आउँछ। दोस्रो फाइदा। तेस्रो फाइदा, मान्छेको स्मरण शक्ति जबरजस्त बढ्छ। जब मौन बस्छ नि, हामी मौन बसिसकेपछि अब स्मरण शक्ति यति तेज हुन्छ। हाम्रो परमगुरु ओशोले आफ्नो जीवनकालमा 1 लाख प्लस किताब पढ्नुभयो मित्रहरू, 1 लाख। परमगुरु ओशोले नबोलेको विषय छैन, नपढेको पुस्तक पनि छैन। उहाँले जति पुस्तकहरू पढ्नुभएको छ त्यसको आफ्नो आफ्नो स्पिचमा रेफरेन्स दिनुभएको छ, सब कुरो स्मरण छ। किनकि जीवनको धेरै समय परमगुरु ओशोले मौनमा बिसाउनु भयो, कति वर्ष बोल्नै भएन, चुप्प लाएर बस्नुभयो। मौनको महिमा बुझेर यहाँहरू सबलाई थाहा छ, महावीरले 12 वर्ष मौन बस्नुभयो। त्यस्तो मौन बस्ने त थुप्रै मानिसहरू छन्। त्यस कारणले स्मरण शक्ति धेरै बढेर आउँछ। बोलिरहने मान्छेको स्मरण शक्तिहरू पनि हल्लिन थाल्छ। अब दिनको कम्तीमा आधी घन्टा, त्यस पछाडि 1 घन्टा, जति मौन बढ्दै जान्छ त्यति स्मरण शक्ति राम्रो हुँदै जान्छ। यो भयो तेस्रो नम्बरमा। अब चौथो नम्बरमा हामीलाई गहिरो निन्द्रा लाग्छ। किन गहिरो निन्द्रा लाग्छ भन्दा धेरै बोलेपछि धेरै कुराहरू आउँछ, कतिपय आफूले झुट बोलिन्छ, बनी बनाउ बोलिन्छ, त्यो कुराले सम्झ्यो, यसो मैले त्यो गफै गफको सुरुमा भन्दै कोही कोही कुराहरूमा पश्चाताप लाग्न थाल्छ, छटपटी हुन्छ, निन्द्रै लाग्दैन मान्छेलाई। तर जो मौनमा जान्छ अब ऊ एकदम गहिरो निन्द्रा जान्छ। जति गहिरो निन्द्रा जान्छ त्यति शरीरमा स्वास्थ्य, मनमा आनन्द, शान्ति, सफलता, सारा कुराहरू बढ्दै भइहाल्छ। किनकि जति गहिरो, कि निन्द्रा त यति इम्पोर्टेन्ट छ। हामीले निन्द्राको विषयमा एउटा भिडियो बनाएका छौँ, यहाँहरूले हेर्नुभयो होला, अनिन्द्राको विषयमा, निन्द्राको विषयमा। त्यस कारणले गहिरो निन्द्रा जान्छ, त्यो के को कारणले भन्दा मौनको कारणले। अब पाँचौँ नम्बरमा हामीले बुझ्नुपर्ने, मन अब बिल्कुल रोकिन्छ, अब मन स्थिर हुन्छ। मन स्थिर हुने बित्तिकै उत्साह बढ्छ, जीवनमा उत्साह बढ्छ, उमङ्ग गर्छ, काममा जोस चल्छ, जाँगर चल्छ, जोसँग पनि मित्रताको लागि त्यस्तो खालको सद्भाव बढ्छ। मन स्थिर हुने बित्तिकै जाँगर पनि बढ्छ, जोस पनि बढ्छ, उमङ्ग बढ्छ, सद्भाव बढ्छ, सहकार्य सारा चिजहरू वृद्धि हुन्छ पाँचौँ नम्बरमा। अब छैटौँ नम्बरमा असाध्यै महत्त्वपूर्ण कुरा के छ भने जब हामी मौनमा जान्छौँ, मौनमा गइसकेपछि आत्मजागरण सुरु हुन्छ। अब मित्रहरू, मौनमा बसिसकेपछि विचारहरू चल्दै गरेको थाहा हुन्छ, मैले कसलाई के भनेको छु, म कहाँ जानुपर्ने, म कहाँ गल्ती भइरहेको छु, समग्र in totality, awareness in totality, समग्रतामा अब जागरुकता बढ्न थाल्छ। भगवान् बुद्धले मेडिटेसन यानि कि मौन निर्विचार अवस्थामै धेरै कुराहरू थाहा पाउनुभएका छन्। जति पनि बुद्धजनहरू हुनुहुन्छ, जति पनि सन्तजनहरू हुनुहुन्छ, उहाँहरू मौन बसेकै कारणले जीवनमा आत्मजागरण घटित भएको छ। त्यस कारणले जो मौनमा बसिरहेको हुन्छ, जसले मौनको अभ्यास गरिरहेको हुन्छ, अब उसकोमा समग्रमा टोटालिटीमा चाहिँ जाग्रता बढ्छ, हैन? सारा कुरा अब उसलाई स्मरण हुन थाल्छ, ओहो मैले यो गर्नुपर्ने छ, यहाँ गर्नुपर्ने रहेछ। उसले सानसानो कुराहरूमा अब विचार गर्न थाल्छ, उसको सोच्ने शक्ति, क्रिटिकल थिङ्किङ बढ्छ, सृजना शक्ति बढ्छ, सारा कुराहरू बढ्छ, इन टोटलमा अवेरनेसहरू बढ्छ। त्यस कारणले जब हामी मौनमा जान्छौँ, यो मनको 6वटा जबरजस्त फाइदा मैले यहाँहरूसँग गरेँ। पुनः यसलाई एकपल्ट फेरि रिपिट गरौँ। शरीर विश्राममा जाने भयो, शरीरमा एक किसिमको ट्युनिङ बढ्ने भयो, मानसिक स्वास्थ्य ठिक हुने भयो, हामी स्पष्ट हुँदै जाने भयौँ, स्मरण शक्ति बढ्ने भयो, गहिरो निन्द्रा लाग्ने भयो, मन शान्त हुने भयो र उत्साह उमङ्ग बढ्ने भयो र आत्मजागरणको यात्रा सुरु हुने भयो। त्यस कारणले मौनलाई खेलाची नठानु मित्रहरू। समाजले बोल्ने मान्छेको पिठो बिक्री हुन्छ, नबोल्नेको चामल पनि बिक्री हुँदैन भनेर बोल्नुलाई उकासेको हो। त्यो व्यापारको दृष्टिकोणमा अलिअलि बोल्नुपर्छ भनेको होला, तर वास्तवमा मौन रहनु भनेको कुनै कमजोरी लुकाउनु होइन, कमजोर हुनु होइन। मौन चाहिँ कस्तो मान्छे मौन बस्न सक्छ? जो शक्तिशाली छ, जो पावरफुल छ, त्यस्तो मान्छे मात्रै मौन बस्छ। हामीले पनि दिनको कम्तीमा आधा घन्टा मौनको अभ्यास गरौँ, यसले हाम्रो जीवनलाई निश्चित रूपमा कल्याणको बाटोमा लैजान्छ। समग्रमा हाम्रो जागरुकता बढ्दै जान्छ, आत्मजागरण बढ्दै जान्छ। त्यस कारणले यसलाई हामी अभ्यास गर्दै लिएर जाउँ। यो हाम्रो गुरुजनहरूको देशना पनि हो। Thank you very much. Have a good time ahead. भवतु सब मङ्गलम।